माइती भेट्न आउँदै जन्ती यस्तो छ हजुर। आयो गर्मीले टङटङ हजुर। यो मासु म चाहिँ माइती भेट्नुको छेउमा आइपुगेको छु। तपाईँले यसको नजरा देखाउँछु हजुर। सालीहरूको होइन यो? सालीहरू तिम्रो दुलाको साली हो? ए के के भन्नु छ त खै खानेकुरा? रोटी, बियर होइन? ए यो चाहिँ जन्ती आइपुगेको छ हजुर। यसरी बोलाउने सालीले भेनालाई यसरी टिका लगाइन्छ र हजुर हाम्रो चलनमा। साली बाजु अनि तपाईँहरूले देखाउँदै गर्दा अहिले चाहिँ दुलैको दाइले चाहिँ फिता गुदाउने। हाम्रो चलन यस्तो छ हजुर, दुलालाई चाहिँ फिता गुदाउने दुलैको बुवा र दाइले। अपार छ हजुर बिहा। सम्पूर्ण हेर्ने दर्शकहरूले पक्कै पनि हाम्रो गाउँघरको चलन यस्तो छ हजुर। सेतो गुतिएको चाहिँ कुटुमो गर्बुजा को छोरी लानीहरूले सेतो कुटुमोले बोकेको यता। जन्ती 130 जना जति ए होला सायद। र दुलाको बुवालाई दुलैको दाइले फिता कुदाउँदा, दुलैको बुवा र दाइले चाहिँ फिता कुदाउँदै। यहाँ चाहिँ कैँची खोज्दै हो दुलाले, कैँची पाउनै सकेको छैन हजुर। कैँची नपाएको अवस्था हजुर यहाँ।
दुलहीको आमाले चाहिँ यसरी छोरी भान्जालाई यसरी स्वागत गर्ने र अहिले माइती भेट्न आएको छ मजुरो। सगुन दिएर छोरी ज्वाइँलाई स्वागत गर्दै र कुटुम्बहरूले यसरी बोकेर भित्र जाँदैछन्।
यो खसीलाई उता बाहिर बाँध्छ।
त्यसो हो, माइती भेट्नेमा सबै आएको छन् र अहिले सगुन चल्दै हेर सर्भिस गर्दैछ। के के सर्भिस गर्दैछ यहाँ? के खान लाग्यो? रोटी को रम एकदम लु नाच त स्याबास ल यस्तो गाह्रो झुन्डाएको।
अहिले हजुर म मुस्ताङको बोर्डर दाना गाउँबाट मैले यो तपाईँलाई देखाउँदै गरेको भिडियो। यहाँ मजाले नाचगान भइरहेको छ र आज भेटघाट माइती भेट्ने कार्यक्रम, हिजो बिहा थियो, अहिले यहाँ आज चाहिँ भेट्ने कार्यक्रममा म यहाँ तपाईँहरूलाई देखाउँदैछु कि यति रमाइलो छ हजुर। दुलाको साली हो तिम्रो? कति जुत्ता खै त तिम्रो लुकाएको जुत्ता खै? हँ छैन? भेनाको जुत्ता लुकाएर पैसा माग्दा झन्।
साली सारे भन्नु त।
हाम्रो दिदी बहिनीको तर्फबाट सम्पूर्ण नमस्कार। आज हाम्रो छोरी भान्जा,
छोरी भान्जा।
अब बिहेको कार्यक्रममा अब दिनको उमा हाम्रा दाइले यहाँ आएर भ्लग बनाउनु भएको छ। हामीलाई हेर्ने जतिले लाइक सेयर कमेन्ट गरिदिनु होला है।
लाइक सेयर कमेन्ट गर्ने र हजुर।